हेलो हेलो सबैजनालाई है नमस्कार। म दिनेश कटवाल। अहिले चाहिँ म माल्दिभ्सबाट, म चाहिँ ओरिजिनल्ली काठमाडौँ नेपालबाट, अनि अहिले चाहिँ माल्दिभ्स टाइमको बिहानको 3 बजेर 34 मिनट भयो। भर्खरै अहिले ड्युटी सकेर चाहिँ आएर म आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभ आएर छु। सबैजनालाई मेरो लाइभमा स्वागत छ। Welcome everyone to my live होइन। अनि आज चाहिँ के छ भने जस्तो कि आज शुक्रबार, आज 20 तारिक, आज पनि यो शुक्रबारको दिन नेपाली समय 5 बजेर 45बाट सुरु हुन्छ हाम्रो यो फ्री कम्प्लिमेन्टरी वेबिनार चाहिँ है। अनि 6:30सम्म हुन्छ। त्यो चाहिँ हजुरहरूले आजको त्यही हो रेजिस्टर गरेर चाहिँ हजुरले हेर्नु सक्नुहुन्छ है। यो फ्री कम्प्लिमेन्टरी वेबिनार हजुरको लागि एउटा अपर्च्युनिटी हुनसक्छ। यो हेरेपछि हजुरले पनि सायद यो बिजनेसको लागि अगाडि बढाउनु लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ हजुरले पहिला आफ्नो नाम र इमेल दिएर चाहिँ त्यहाँ लेखेर सबमिट गर्नुपर्छ। त्यसपछि हजुरलाई लिङ्कमा भिडियो आउँछ, त्यो भिडियोमा हेर्नुहोस् हजुरले त्यो है। किनभने यो अहिले चाहिँ डिजिटलको जमाना छ, हेर्नुहोस् अनलाइन डिजिटल भनेर। अब डिजिटल बिजनेस भन्नाले चाहिँ अहिले यो चाहिँ एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने हो कि जो कोहीले भन्दाखेरि यो उमेर चाहिँ हाम्रो 18 वर्ष पुगेको हुनुपर्छ। 18 वर्षको माथिकोले जसले पनि गर्नु सकिन्छ होइन। सजिलो तरिकाले हामी चाहिँ काम चाहिँ एकदम स्मार्ट तरिकाले काम गर्नुपर्छ होइन। यसरी त्यो भनेको चाहिँ अब पहिलो स्टेप हो जुन चाहिँ मैले अघि भने हजुरहरूलाई सेयर गरेँ नि, त्यो फ्री कम्प्लिमेन्ट्री पछिको लागि त्यही हो पहिलो स्टेप चाहिँ। सेकेन्ड र थर्ड चाहिँ पछि हुन्छ। हजुरहरूले यदि इन्ट्रेस्टेड गर्नुभयो भने अगाडि बढेर चाहिँ सेकेन्ड स्टेप गर्नु सक्नुहुन्छ, सेकेन्ड र थर्ड स्टेप है। त्यसरी हो यो बिजनेस चाहिँ अगाडि बढाउने चलाउने होइन, सुरु गर्नुपर्छ त्यसरी हो। अनि म चाहिँ त्यही हो आजलाई त्यो सेयर गर्दै आएको छु हजुरहरूलाई मेरो लाइभबाट, आफ्नो बिजनेस पेजबाट चाहिँ। अनि आज पनि जो जसले मेरो लाइभ हेरिराख्नुपर्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद छ होइन। अनि भरे अब जो जसको समय छैन अहिले, पछि उहाँहरूले पनि हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ मेरो रिप्ले। अनि त्यस्तै हो, हामीले चाहिँ यो एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने हो। यो बिजनेस चाहिँ रन गर्नलाई चाहिँ 7वटा प्लेटफर्मबाट चाहिँ होइन, जुनै प्लेटफर्मबाट हजुरले गर्नु सक्नुहुन्छ है। किनभने हामीले चाहिँ यही सोसियल मिडियाबाट गर्नुपर्ने त्यो प्लेटफर्म भन्नाले चाहिँ सधैँभरि हामीले भनौँ न अरूको कन्टेन्टमा होइन अगाडि जस्तो कि अब हेरिराखेको हुन्छौँ हामीले, त्यो कन्टेन्ट चाहिँ हामीले यो समय त्यही हो, त्यही समय चाहिँ हामीले यसमा दिनु पर्ने। यो समय दिँदा चाहिँ हजुरले जोइन गरिसक्ने सके भए चाहिँ अनि त्यसरी अनि गर्दै जाँदा चाहिँ हामीले 2बाट 3 घन्टा मात्रै गर्दा हुन्छ दिनमा होइन। जुनै टाइममा हजुरले गर्नुहोस्, यो समय भनेको एउटै टाइम हुँदैन है। त्यसरी नै कहिले कहिले राति कहिले दिउँसो आफ्नो समय मिलाउनु पर्यो होइन, मिलाएर चाहिँ त्यसरी काम गर्नुपर्छ। अनि हामीले चाहिँ यो जब जोइन सकेपछि गरिसक्नु भयो भने हजुरले यहाँ पसिसकेपछि हजुरहरूले हजुरको अनि ट्रेनिङहरू हुन्छ, एउटा भिडियो बेस्ड ट्रेनिङ हुन्छ होइन। यो ट्रेनिङ बेस चाहिँ केमा हुन्छ भने हजुरलाई यो ल्यापटपबाटै हुनुपर्छ है। किनभने सबै कुरो जे पनि ट्रेनिङ हुन्छ हाम्रो चाहिँ ल्यापटपबाट हुन्छ। मोबाइल चाहिँ हुन्छ, तर मोबाइलमा भने आफ्नो फलोअपको लागि कामको लागि के के छ होइन अरू सकिन्छ हेर्न, सबै कामहरू पनि चल्छ। किन मोबाइल भनेको एउटा मिनी पकेट होइन, मिनी बिजनेस हो एउटा। मोबाइलबाट चाहिँ हामी सकिन्छ हेर्नु, रन गर्नु हो, त्यो चाहिँ हेर्नुलाई मिल्छ। तर हामीलाई चाहिँ ल्यापटप चाहिँ एकदम आवश्यकै हुन्छ, किनभने ल्यापटपबाट सबै कुरोहरू सजिलो हुन्छ गर्नु, ट्रेनिङ त्यही हो, त्यहीबाट गर्नुपर्छ हामीले चाहिँ। अनि यही हो, इन्टरनेट चाहिँ अब सबैले चलाइसकेको हुन्छ, सबैको घरमा हुन्छ इन्टरनेट, त्यही हो। हामीले त्यही समय चाहिँ हामीले चाहिँ दियो भने 3 घन्टा, 2 वा 3 घन्टा समय यो चाहिँ एउटा पसिसक्नु भयो भने हजुरलाई बिजनेसको एउटा फाइदा छ यसमा होइन। हामीलाई चाहिँ आएर सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ भनेपछि यो बिजनेसमा चाहिँ हामीले चाहिँ कुनै भनौँ न प्रडक्टहरू सामानहरू केही बेच्नै पर्ने होइन यो बिजनेसमा आइसकेपछि होइन। अनि त्यसपछि हामीलाई के छ भने ट्रेनिङ साइटमा गएर त्यही भने मैले सिकेर अगाडि बढ्ने। त्यो सिक्दै सिक्दाखेरि यो मात्रै होइन कि हामीलाई एउटा कस्तो हुन्छ भने मेन्टोर र लाइफ टाइम मेन्टोर अनि लाइफ टाइम कोच हुनुहुन्छ है। कोचले चाहिँ जति कुराहरू हामी जान्दैनौँ होइन, सोध्नुपर्छ उहाँलाई। अनि उहाँलाई नसोधिकन हामी अगाडि बढ्ने कुरो हुँदैन। त्यो भनेको चाहिँ नयाँलाई, अनि त्यो नयाँलाई त्यसरी नै हामी अगाडि बढ्नुको लागि त्यसरी हामीले सोध्नुपर्छ। किनभने हामीले चाहिँ यहाँ जो पनि पसेको हुन्छ यो डिजिटल बिजनेसमा चाहिँ जो पनि छ होइन, सुरुमा कोही पनि सिकेर आएको हुँदैन बाहिर, यो बिजनेसले सिकाउने हो। त्यही भएर चाहिँ हामी सबै कुरो हामीले जब तपाईँहरूको हाम्रो जब ट्रेनिङ साइट भनौँ न एउटा समय तपाईँहरूको भइसकेपछि त्यो गरेपछि त्यहाँ सबै कुरोहरू दिएको हुन्छ। त्यो ट्रेनिङ साइटमा गएर हामीले सबै हेर्नुपर्छ। हेर्दै हेर्दा अनि केही कुरोहरू हजुरले बुझ्नु भएन भने यो यस्तो रहेछ यस्तो छ भने आफूले चक्कै एउटा पेन र अब डायरी चाहिँ राख्नुपर्छ होइन। केही कुरोहरू हजुरले भनौँ न अलिकति कन्फ्युज केही कुराहरू जानकारी आउनु हजुरलाई आएन भने चाहिँ त्यो सट्टै मार्क गर्ने यो के कस्तो हो होइन कोचलाई चाहिँ सट्टै। अनि अर्को तपाईँले हेरिसकेपछि मेसेज गर्नुहोस् है। अनि त्यसरी मेसेज गर्दा गर्दा उहाँले समय भएपछि सट्टै हजुरलाई कल गरेर पनि हजुरलाई इभन फेसबुकबाटै हो गर्नुभयो भने हजुरलाई फेसबुक त अब खोल्नै पर्छ फेसबुक त, किनभने फेसबुकबाटै रन चाहिँ एकदम हाम्रो इम्पोर्टेन्ट छ। किन धेरै कुराहरू छ त्यहाँ हामीले बिजनेस रन गर्नु लागि होइन। कतिपयले चाहिँ अहिले खोलिराख्नु पनि भएको छैन होला, किनभने मलाई त आउँदैन यस्तो भन्नुभएको छ होला कतिले होइन। त्यो होइन, कतिले खोलिराख्नु पनि भएको छ। मलाई लाज लाग्छ यो अगाडि भिडियोमा आउने यस्तो भन्नुहुन्छ होला, त्यो होइन। त्यो लाज भन्दाखेरि चाहिँ कस्तो भने हामीले त आएर सिक्ने हो नि, यहाँ आएर सिक्नुपर्छ, लाज गर्नु हुँदैन होइन। किनभने हामीले कुनै पनि यहाँ प्रोफेसनल मान्छे भनौँ न आएर चाहिँ बाहिरबाट सिकेर आएको हुँदैन कोही पनि। यो सबै काम त गरिरहेको हुन्छ, आफ्नो काम त छ नि, यो बिजनेसभन्दा अगाडि सबैको छ होइन। अब म पनि अहिले मालदिप्समा अहिले भनौँ न फुल टाइम जब गरिरहेको छु। यसरी म साइड हसल बिजनेसमा अब 2 3 घन्टा रन गरिरहेको छु भने यसरी मलाई पनि म पनि कहाँ अब भनौँ न अगाडि मलाई एकदम गाह्रो भन्दाखेरि यो यसरी ढुक्कसँग आएर मैले अब बोल्नु पनि मलाई एकदमै अब डर लाग्थ्यो है, के बोल्यो कसो बोलेछु भन्ने हुन्छ मनमा होइन त्यसरी अब। तर त्यो चाहिँ होइन, हामीले चाहिँ किनभने हजुरले चाहिँ पोजिटिभ माइन्डसेट मात्रै लिएर आउनु पर्ने कि म गर्छु यो काम हुन्छ मेरो लागि सोचेर आउनुभयो भने हजुरको लागि छ यो भविष्य होइन। त्यसरी म पनि आएर गर्दैछु, एकदम राम्रो छ। जो जसले अहिले फेरि म मेरो लाइभमा मेरो बिजनेस पेजबाट चाहिँ लाइभ हेरिराख्नुपर्छ उहाँलाई पनि एकदमै धन्यवाद छ। अनि जो जसले भरे पनि अब हेरिदिनुहुन्छ मेरो भनौँ न रिप्ले यो सकेर, किन उहाँको समयले गर्दाखेरि उहाँ जो पनि आउनुपर्छ भन्ने छैन, जो जसले समय अब भ्याउनुहुन्छ होइन यसरी आउने हो। हामी एकअर्कामा चाहिँ हामी जान्छौँ हेर्छौँ सबैको, हामीले जे जे कुराहरू सेयर गर्छु सबैको लागि हो अनलाइन डिजिटल बिजनेस चाहिँ। अनि जाँदाखेरि त्यसै नै अब अहिले चाहिँ हामीसँग नवराज पौडेल दाई है, उहाँ चाहिँ हाम्रो बिजनेस डिजिटल बिजनेसको कोच हुनुहुन्छ। उहाँ चाहिँ युएसएबाट न्युयोर्कबाट हुनुहुन्छ। दाईलाई एकदमै धन्यवाद छ। दाई हजुरलाई स्वागत छ मेरो लाइभमा चाहिँ होइन, हेरिदिनु भएको छ, यसरी सधैँ आएर हेरिदिनुहुन्छ, एकदम धन्यवाद छ दाई। अनि त्यसरी नै अगाडि बढ्नुलाई चाहिँ हामीले त्यसरी नै गर्नुपर्छ है। यो बिजनेस भनेको चाहिँ हामीले भनौँ न यो बिजनेस गर्नु लागि त गाह्रो छैन, गाह्रो छैन भन्दा पनि अब यस्तो पहिलामा सुरुमा पस्दाखेरि चाहिँ अब धेरै कुराहरू हामीले भनौँ न अलिकति अब कन्फ्युजै भएको, जान्दा जान्दा पनि बा के हो कि गल्ती हुन्छ के हुन्छ होइन, एकपल्ट त सोध्नुपर्छ कोचलाई भनेर होइन, त्यस्तो हो। जसले पनि त्यो पनि गर्नुहुन्छ, त्यो त्यसरी गर्दा चाहिँ एकदम राम्रो हो, सोध्नुपर्छ होइन, नजाने कुराहरूलाई अब अप्ठ्यारो हुन्छ। त्यसरी नै हामी चाहिँ एक अर्कामा अगाडि बढ्छौँ होइन। जस्तो कि मैले पनि अब म पुरानो भयो भन्दाखेरि म एक वर्ष भइसक्यो, मैले यहाँबाट सिकिसकेँ धेरै कुराहरू। किनभने यो बिजनेस भनेको मैले आजलाई मात्रै होइन, मैले गर्ने लागि यो बिजनेस भनेको हेर्नुहोस्, हजुरले एकपल्ट लगानी राख्नुभयो भने थोरै लगानीबाट जाने, यो भने 1 वर्ष 2 वर्षको तोकेको हुँदैन यो बिजनेस, हजुरको एउटा लाइफ टाइमको लागि। मतलब एउटा हजुरले जति भनौँ न आफ्नो लाइफ टाइम भनौँ भने आफ्नो जिन्दगीभरि होइन एउटा गर्नु सकिन्छ हामीले, किनभने यो एउटा लाइफ टाइम बिजनेस हो है। अब मैले मात्रै होइन, अहिले धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो global part of the world भन्दाखेरि जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् हुनुहुन्छ होइन, संसारभर छरेर बसिराख्नु भएको छ नि, कोही अस्ट्रेलिया, कोही न्युजिल्यान्ड, कोही क्यानाडा, कोही अमेरिका, यस्तो होइन, कोही जर्मन, कोही अब इजरायल, हरेक देशबाट यो सबै देशबाट चाहिँ छरेर अब दिदीबहिनीहरू बसिराख्नुपर्छ, उहाँले काम पनि गरिराख्नुपर्छ। भनेपछि आफ्नो भनौँ न एउटा स्ट्रगल लाइफ चाहिँ चलिरहेको छ। तर चल्दा चल्दा पनि अहिले कतिले चाहिँ उहाँहरूले चाहिँ अहिले यो भनौँ न उहाँको फुल टाइम जब चाहिँ उहाँहरूले क्विट गरेर पनि अहिले चाहिँ साइड हसल मात्रै, साइड हसल भन्दाखेरि चाहिँ खालि अनलाइन डिजिटल बिजनेस मात्रै गरिराख्नु पनि भइरहेछ अहिले। किनभने उहाँहरूकोले चाहिँ अब भनौँ न बिजनेसमा चाहिँ अहिले अगाडि एकदम राम्रो भएको छ भनेपछि एकदम राम्रो हुन्छ सबैलाई। किनभने तपाईँले चाहिँ सुरुवातै गरेन भने कसरी अब राम्रो हुन्छ होइन। आफ्नो एउटा पर्सनल ग्रोथको लागि चाहिँ हामीले सुरुमा त्यही हो, एउटा एक्सन लिनुपर्छ। एक्सन लिनु भएन भने कसरी चाहिँ हामीलाई बिजनेसमा अब अगाडि बढाइन्छ होइन। त्यो भनेको जबसम्म हजुरले सोचिराख्नु मात्रै भएर हुँदैन। समय भनेको दिनो दिन बढिरहेछ, अगाडि दौडिरहेछ होइन, घडीले हामीले पर्खिँदैन। त्यही भएर चाहिँ एक्सन लिएर यदि सोच्नु भयो भने आजै हजुरहरूले पनि सुरु गर्नु सक्नुहुन्छ होइन। यो भनेको हामीलाई चाहिँ यो अनलाइन डिजिटल बिजनेसबाट चाहिँ एउटा भविष्य छ, किनभने हामीको लागि भोलि पर्सि अहिले जागिर मात्रै होइन है, जागिर गरेर पनि मान्छेहरूले अहिले पनि साइड हसल पनि त्यसरी गरिराख्नु भएको छ भने म पनि यसरी साइड हसल गरिरहेको छु भने भोलि पर्सि जस्तो जागिर गर्दा गर्दा छोडेर पनि मैले अब भनौँ न जसले पनि हुन्छ आफ्नो रिटायर प्लान होला, कसैको के होला, जाने गएर चाहिँ म घरमै गएर बस्नु पऱ्यो, अब यो मेरो बिजनेस पनि छ भनेर के सोच्नुभयो भने केही गर्छु भने पनि यसरी पनि घरमा गएर हामीले गर्नु सक्छौँ। जस्तो कि म अहिले माल्दिभ्समा साइड हसल बिजनेस गरिरहेको छु भने अफिस मेरो यहीँ हो, किनभने मैले यहीँबाट गरिरहेको छु भनेपछि जब म भोलि नेपालमा फर्किन्छु, घरमा जान्छु होइन, घरमा गइसकेपछि म आफ्नो अफिस पनि त्यहाँ हो, जहाँ हजुर हुनुहुन्छ, जहाँ म छु, जहाँबाट सुरु गरिरहेको छु अहिले त्यहीँ अफिस हो। यो अफिसको भनेको राइट टाइम हुँदैन, यो अफिस एक जग्गा फिक्स हुँदैन, यो अफिस जहाँ जहाँ हजुर हुनुहुन्छ त्यति अफिस हो। त्यसरी चाहिँ हामीले गर्ने है। त्यही भएर समय भनेको एकदम थोरै भनेर 2 वा 3 घन्टा मात्रै हो नि हामीले अहिले भनौँ न अहिले दिदीबहिनीहरू भाइहरू अहिले भनौँ न नेपालबाट चाहिँ अहिले 9-5 को काम गरेर पनि उहाँहरूले साइड हसल यस्तो जस्तो मैले गरेको छु होइन, त्यसरी अहिले उहाँहरूले पनि आफ्नो बाबु नानीहरूलाई बच्चाहरूलाई होइन स्कुल खानासाना स्कुल खुवाएर पठाएर पठाउनु भएर पनि त्यसरी उहाँहरूले अनि पठाएर आफ्नो काममा जानुहुन्छ, उहाँ पनि जागिर गर्नुहुन्छ। त्यसरी पनि आएर चाहिँ सकेर उहाँहरूले 9-5 को काम सकेपछि ड्युटी सकेपछि घर बाहिर आएर म जस्तै यसरी जस्तो म अहिले मेरो ड्युटी सकेर आएको छु होइन, काम गरेको छु साइड हसल, त्यस्तै उहाँहरू पनि त्यसरी नै गरिराख्नु भएको छ भने कतिपयले चाहिँ उहाँहरूले काम छोडेर होइन त्यो आफ्नो जागिरलाई क्विट गरेर पनि अहिले खालि यो बिजनेस मात्रै उहाँहरूले रन गरिराख्नु भएको छ। त्यसरी यसरी पनि चलाउन सक्नुहुन्छ, किनभने आफ्नो एउटा यो अनलाइन डिजिटल बिजनेसबाट चाहिँ आफ्नो भविष्य छ, एकदम फ्युचर छ। त्यही भएर चाहिँ जति मान्छेले अहिले आएर भनौँ न सुरु गर्नुभएको छ नि उहाँले हुन्छ राम्रो छ भनेर उहाँ बुझेर, किनभने हामीसँग यो जति पनि यो पसेको मान्छे अनलाइन डिजिटल बिजनेसमा चाहिँ आफ्नो आफ्नो रियल स्टोरी हुनुहुन्छ गर्नुहुन्छ सबैको। अनि एउटा चाहिँ यो आफ्नो रियल भनौँ न रियल पिपुल हो यसमा जति जोइन गरिसक्नुभएको, अनि आफ्नो आफ्नो त्यसरी स्टोरी छ होइन। त्यसपछि त्यो मात्रै होइन कि यसमा चाहिँ एउटा रियल प्लेटफर्म हो है, जहाँ कि संसारभरिसम्म जुन चाहिँ एउटा यो एउटा मात्रै हो यो प्लेटफर्म कि हामीले यसरी गर्ने होइन। यो काम एकदम राम्रो छ, स्मार्ट तरिकाले गर्ने, हामी कुनै हार्डर वर्क होइन, एकदम भारी काम गर्ने होइन यसमा। यसरी सजिलो तरिका खालि एउटा टेबल र एउटा चेयर भएपछि भयो हजुरलाई, च्याट्ट छेउमा एउटा च्याट्ट एउटा पेन सेन डायरी राख्नुहोस्, केही कुराहरू हुन्छ होइन, कति त्यो सिक्दाखेरि गर्दाखेरि हामीले नबुझेको कुराहरूलाई होइन त्यसरी अब ट्रेनिङ साइटमा जाँदाखेरि चाहिँ टक्कै राख्ने त्यो गर्ने त्यस्तो हो क्या। यो बिजनेस भन्ने यति सजिलो छ है, गाह्रो छैन यो गर्नलाई चाहिँ। तर हामी आफ्नो पर्सनल ग्रोथको लागि अगाडि बढ्नु लागि सधैँ यसरी जस्तो म अहिले आइरहेको छु, भोलि पनि आउँछु होइन, आफ्नो एउटा कन्सिस्टेन्सी आउनु पऱ्यो। कन्सिस्टेन्सी भने लगातार होइन, निरन्तर है, जारी राख्नुपर्छ। जस्तो कि ट्रेनिङ साइटमा हेर्ने अनि एक हप्तापछि आउने, त्यो पनि होइन। किनभने हामीले चाहिँ यो बिजनेसको लागि फाइदा भनेको एउटा कन्सिस्टेन्सी आउनुभयो भने, कन्सिस्टेन्सी भनेको हजुरको एउटा स्यालेरी पनि भनिन्छ यसमा है। त्यो एउटा फाइदा छ। त्यसमा हजुरलाई आम्दानी दिन्छ, समय दिन्छ, अनि हजुर फ्रिडम, लाइफ पनि फ्रिडम हुन्छ यसमा। यस्तो छ यो बिजनेसमा। कतिले अब भनौँ न फुल टाइम गर्नुभएको छ भने साइड हसल गरिराख्नु भएको छ, कसैले खालि अनलाइन डिजिटल बिजनेस मात्रै गरिराख्नु, त्यस्तै छ है। त्यही भएर म चाहिँ अब के भन्छु, अब आजलाई चाहिँ म यति नै भन्दैछु है। जो जसले मेरो लाइभमा आज आएर हेरिदिनु भयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ होइन। अनि त्यसपछि जो जसले आफ्नो समय निकालेर भरे हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। सो आजलाई यति भन्दै म बिदा चाहन्छु। Thank you so much for watching my live. Okay, bye bye.